चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ जय महांकाल युवा समुहका महासचिव मनिष विक। उहाँहरूले अहिले एउटा अभियान पनि सञ्चालन गर्नुभएको छ, भोकालाई भोजन र प्यासालाई पानी भनेर। यो अभियान अन्तर्गत उहाँ झापाको काँकरभिट्टामा आउनुभएको थियो। आज हामीले यो अभियान के हो र यो अभियान कहिलेसम्मका लागि, अर्थात् यो भोकालाई भोजन र प्यासालाई पानी अभियानका विषयमा यो समूहका महासचिव मनिष विकसँग चौतारी संवादमा संवाद गर्ने जमर्को गरेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
जय महाकाल हजुर, नमस्कार।
मैले भूमिकामै पाएको जानकारी यहाँलाई भने होइन, पहिला मलाई यो भनिदिनुहोस्, यो जय महांकाल युवा समूह भनेको के हो?
हजुर, जय महाकाल युवा समूह भनेको विशुद्ध एक सामाजिक संस्था जो मानव सेवामा समर्पित युवाहरूको समूह हो, जो कुनै राजनीतिक दलसँग पनि आबद्ध भएको संस्था पनि होइन। यो आज जुन समय 2076 सालमा कोरोनाको समय थियो, जो आज कि हाम्रो देश नेपाल मात्र होइन विश्व नै यो महामारीले आतङ्कित बनिरहेको अवस्था थियो। हाम्रो देशमा पनि सरकारले जनताहरूको ज्यान जोगाउनको निम्ति लकडाउनको घोषणा गरेर घरभित्र बस्नु भनिरहेको अवस्था थियो र सबैजना मानिसहरू त हुने खाने मात्र थिएनन्। जो आज चाहिँ हामीलाई थाहा छ हाम्रो देशमा कैयौँ नागरिकहरू बिहान कमाएर बेलुका आफ्नो घरको छाक टार्ने पनि छन् या महिनाभरि काम गरेर आज महिनामा एकपल्ट तलब थापेर आफ्नो घरको रासन पानी भर्ने मानिसहरू पनि छन्। तर त्यो हुँदाहुँदै पनि आज सरकारले लकडाउनको घोषणा गरेर आज नागरिकहरूलाई घरभित्र बस्नु भनेर उर्दी जारी गरिरहेको थियो। घरभन्दा बाहिर निस्किँदाखेरि भाटा हानिरहेको अवस्था थियो र हामीले देख्यौँ त्यो समयमा कैयौँ मानिसहरू चाहिँ आज भोकले छटपटिएर हिँडेको देख्यौँ। आज कैयौँ मानिसहरू हामीले चाहिँ आत्महत्यासम्म गरेको आज त्यो पीडाहरू देखिरहँदाखेरि त्यो एउटा महामारी कालको समय थियो, कोरोनाको समय। अब हामी त्यत्तिकै बस्नु हुँदैन है। आज राज्यले चाहिँ जनतालाई खोलामा उँधो बगाएर उँभो खोजे जस्तो गरिरहेको छ र लकडाउनको घोषणा गरेको छ। यहाँ कैयौँ मानिसहरू दुई छाक खानै पाइरहेका छैनन् भने अब मानिसहरूलाई बचाउनु पर्छ है। हामी यहाँनिर मानिस त छौँ तर सच्चा मानवको कर्म गर्नुपर्दछ यो धरतीमा जन्म लिइसके पश्चात भनेर हामीले आफूले खान्छौँ भने अरूले पनि खान पाउनु पर्दछ भनेर 2076 साल चैत्र 22 गते शनिबार सरकारले 76 साल चैत्र 11 गते लकडाउनको घोषणा गरेको थियो भने हामीले 76 साल चैत्र 22 गतेबाट चाहिँ यो अभियानलाई भोकालाई भोजन प्यासीलाई पानी भन्ने नारा दिएर सञ्चालन गरेका हौँ। अनि किन जय महाकाल भनेर भन्नुहुन्छ भने त्यो एउटा महामारी कालको समय थियो। आज छोरालाई ज्वरो आयो भने बाउ टाढा बस्ने या चाहिँ कसैलाई ज्वरो आयो भने या चाहिँ बिरामी भयो भने घरको ढोका मुनिबाट चाहिँ खाना दिने आज अछुत बनाइरहेको अवस्था थियो। समय एउटा कालको समय थियो। अब हामी पनि मृत्युवरण हुन्छौँ कि भनेर धेरैलाई डर थियो। यो त्यो कालसँग पनि जुझेर आज हामीले आफ्नो ज्यानको पनि परवाह नगरिकन भोका नागरिकहरूको सेवामा समर्पित बन्ने भएको कारणले आज बनिरहेको कारणले चाहिँ हामीले चाहिँ यो कालसँग जुझ्ने चाहिँ केवल महाकाल मात्र हुन्छ भनेर आज यो युवाहरूको समूहलाई हामीले जय महाकाल भनेर चाहिँ नाम दिएको।
तपाईँहरूको यो संस्थाले नि भात र पानी मात्रै खुवाउने काम गर्छ कि अरू पनि केही काम गर्छ?
हजुर, यो संस्थाले विशेष धेरै कामहरू गरिरहेको छ। हजुरहरूको यो
काम तपाईँहरूले एकदमै मानवीय हिसाबले हेर्नु भने यति धेरै राम्रो काम गर्नुभएको छ होइन। एउटा मान्छेलाई भोकालाई भोजन दिनु र प्यासालाई पानी दिनु यो एकदमै पवित्रताले भरिएको छ होइन।
हजुर हजुर
तर मैले जान्न चाहेको के भनेदेखि यो बाहेक अरू पनि काम गर्नुहुन्छ कि भनेर नि।
हजुर गर्छौँ, हामीले धेरै कामहरू गर्छौँ। हजुरलाई म हजुरको अनलाइन मार्फत म जानकारी पनि गराउन चाहन्छु हाम्रा चाहिँ शुभचिन्तक दर्शक महानुभावहरूलाई। जय महाकाल युवा समूहले चाहिँ भोकालाई भोजन प्यासीलाई पानी सँगसँगै हामीले चाहिँ दिनदुखी अशक्त नागरिकहरूलाई यो भोजन सेवा त छँदैछ। अहिले चाहिँ हामीले काठमाडौँको नयाँ बस पार्कमा, पशुपतिनाथ मन्दिरमा, त्यस्तै दाङमा पनि सञ्चालन गरेका छौँ, कञ्चनपुरमा छ र सर्लाही भर्खरै मात्र पनि महाकुम्भ मेला चाहिँ सकिएको थियो। त्यहाँ पनि हामीले एक महिना भोजन भण्डारा जो मेलामा सबैजना सम्पन्न भएका मान्छे मात्र पुग्दैनन्, गरिब दुखी पनि आज मनमा भगवान्प्रति आस्थावान भएका मान्छे पुग्छन्। उहाँहरूलाई चाहिँ खानाको निम्ति केही सहयोग होस् भनेर महाकाल महाभण्डारा सञ्चालन गरेको थियौँ महाकुम्भमा एक महिना, त्यहाँ पनि। र अहिले चाहिँ यो मेची काँकरभिट्टामा पनि भोजन सेवा गरिरहेका छौँ। यो अलावा हामीले चाहिँ आज सडकमा त भोजन छँदैछ, तर जो कोठामा अलिकति समस्यामा पर्नुभएका, जो चाहिँ भनौँ न कयौँ चाहिँ विदेश गएका छोराहरू हुन्छन्, उतैतिर हराएका छन्, लापत्ता भएका छन्, यहाँ आमा बाबाहरू छोराको पर्खाइमा बसिरहेका हुन्छन्, अनि कोही घरमा कमाउने मान्छे कोही हुँदैन। आज ती आमा बाबाहरूलाई चाहिँ हामीले घर घरमै पुगेर रासन पानी वितरण गर्नेदेखि लिएर स्वास्थ्यमा पनि आज चाहिँ हामीले चाहिँ स्वास्थ्यको के कस्तो हुन्छ आज सहयोग गर्ने। कयौँ चाहिँ आज काठमाडौँमा पुग्नु भएको हुन्छ, त्यहाँनिर पुग्दाखेरि आज चाहिँ सबैलाई थाहा छैन आज कहाँ हो कसो हो, अनि उहाँहरूलाई सहयोग गर्नेदेखि लिएर हामीले चाहिँ विदेशमा अलपत्र परेका लास या चाहिँ काठमाडौँमा विभिन्न सरकारी अस्पतालहरूमा चाहिँ जो पैसा तिर्न नसकेर अभावमा परेर चाहिँ जो हस्पिटलबाट लास निकाल्न सकिरहेका छन् उनीहरूलाई पनि सहयोग गरेर अन्तिम दाह संस्कारमा सहयोग गर्नेदेखि लिएर हामीले चाहिँ हाम्रो संस्था मार्फत कृषि क्रान्ति अभियान पनि सञ्चालन गरिरहेका छौँ। चाहिँ आज सडकमा खाना खान आइपुगिरहेको अवस्था छ। आज केही गर्न सक्ने हट्टाकट्टा युवाहरूलाई चाहिँ कृषिमा लगाउने, त्यहीँबाट चाहिँ आज चाहिँ स्वरोजगार बनाउने कृषिमा, किनकि अहिले बाँझो खेतहरू आज हामी परदेश गएका छौँ, आज अमेरिका अस्ट्रेलिया भनेर युवाहरू चाहिँ या चाहिँ खाडीसम्म गइराख्ने तर आफ्ना खेतबारीहरू बाँझो छोडिरहँदाखेरि आज हामी यहाँ भएका युवाहरूले आज ती जो समस्यामा छन् या चाहिँ बेरोजगारको कारणले सडकमा पुगेका छन् उनीहरूलाई उद्धार गरेर चाहिँ हामीले कृषि क्रान्ति अभियानमा पनि लगाएका छौँ। यो सँगसँगै हामीले चाहिँ कञ्चनपुर जिल्लामा चाहिँ गौरक्षा अभियान पनि सञ्चालन गरिरहेका छौँ, जो गोमाताहरूको चाहिँ हामीले।
अब पख्नु ल, मैले तपाईँलाई एउटा जान्न चाहेको कुरो, मान्छेले यो समयमा भोकालाई भोजन अथवा भात र पानीको व्यवस्थापन गरिदिने त्यो व्यक्ति आफैमा एउटा धार्मिकतातिर उठिरहेको छ होइन?
हजुर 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 हजुर
यो पुर्याउनुहुन्छ चाहिँ कहाँबाट दिन्छ तपाईँहरूलाई कसले? यहाँ त एक छाक मुख जोड्नलाई नै नेपाली जनतालाई समस्या भइरहेका बेलामा तपाईँहरूको मैले ठ्याक्कै बुझ्न खोजेको यो तपाईँहरूलाई गर्छ सहयोग कसले?
हजुर
चामल चाहियो, जे होस् जे जे चाहिनु पर्ने हो भात सब्जी पकाउँदा होइन, तपाईँहरूलाई गर्छ सहयोग कसले र कहिलेसम्म चाहिँ तपाईँ यो धान्न सक्नुहुन्छ भन्नु त?
हजुर। र हजुरको यो जिज्ञासालाई पनि म सम्मान नै गर्दै, आज अर्थ बिना अनर्थ पनि हुन्छ, आज अर्थ भएन भने। अर्को कुरा के छ भने यो एउटा सामाजिक संस्था हो र सामाजिक संस्था आज जति पनि हामी सदस्यहरू छौँ, आज यो संस्था चाहिँ यो अहिले झापामा हामी आइपुग्यौँ। झापामा आइरहँदाखेरि 34वटा जिल्लामा भएको छ हाम्रो चाहिँ यो संस्था भएको र जति पनि हामी सदस्यहरू छौँ हामीले सदस्यता शुल्कहरू तिर्छौँ। यसको चर्को सदस्यता शुल्क पनि छैन, यसको साधारण सदस्यको निम्ति 700 रुपियाँ शुल्क हो र चाहिँ आजीवन सदस्यको लागि चाहिँ रु 1 मुष्ट 10,000 रुपियाँ चाहिँ दिएर यो संस्थाको आजीवन सदस्य बन्न सकिन्छ। त्यो एउटा पनि संस्थाको एउटा आय स्रोत बाटो पनि हो। र अर्को कुरा यहाँ सहयोगी दाताहरू हजुरले भन्नुभयो यो त यो मानवीय विशुद्ध मानवीय सेवा हो भनेर भनिरहँदाखेरि आज यो देश भनेको देवभूमि तपोभूमि हो। आज हरेक मानिसको मनमा मानवता छ, आज मानव सभ्यताको विकास भएको यो भूमि हो भनिसके पश्चात आज यहाँ हामीले केवल सत्य मनले आँटे पश्चात हरेक कुराहरू सम्भव हुने रहेछ भन्ने कुरा हामीले देखिरहेका छौँ यहाँनिर। किनकि यहाँ भगवान गौतम बुद्ध चाहिँ बस्नुभएको देश, आज जन्म भएको देश, आज मुक्तिनाथ यहीँ हुनुहुन्छ, आज पशुपतिनाथ यहीँ हुनुहुन्छ, आज चाहिँ स्वयम्भूनाथ यहीँ हुनुहुन्छ। आज नाथै नाथ भएको देशमा आज हामी कसरी अनाथ बस्न सक्छौँ होला र हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि आज कयौँ त्यस्ता शुभचिन्तक सहयोगीहरू हुनुहुन्छ। यो चाहिँ एउटा मानवीय सेवा हो है। आज तपाईँहरूले त प्रत्यक्ष यो फिल्डमा काम गरिरहनु भएको छ। हामीले कमसेकम यहाँ आउन नसके पनि हामीले चाहिँ आफ्नो तर्फबाट थोरै तिनीहरू सहयोग गरेर भए पनि तपाईँहरूलाई चाहिँ यो अभियानलाई निरन्तरताको लागि हामीले सहयोग गर्न सक्छौँ भनेर आज कयौँ मानिसहरूले हामीलाई चाहिँ साथ सहयोग गर्नुहुन्छ। यहाँ देश विदेशबाट पनि चाहिँ हामीलाई चाहिँ आफ्नो स्वेच्छाले सहयोग गरिराख्नु भएको छ यो अभियानलाई देखिरहँदाखेरि। यहाँ के रहेछ भने हामी मानिसले चाहिँ यो अभियानलाई हामीलाई लाग्छ के भने एउटा घर परिवार पाल्नको लागि त हामीलाई चाहिँ कति गाह्रो छ आज चाहिँ भनेर हामीले सोच्छौँ, तर यदि मनबाट चाह्यो भने, सेवा गर्न चाह्यो भने आज त्यसको लागि कुनै पनि चाहिँ एक हिसाबमा गाह्रो रहेन रहेछ भन्ने कुराहरू हामीले यो काम गरेर नै या चाहिँ सेवा गरेर नै थाहा पाइरहेको अवस्था छ। किनकि एक बोरा चामलले आज चाहिँ यहाँनिर 100 जना मान्छेले खाइरहेका छन्। एक बोरा चामलमा लाग्ने नुन तेल बेसारले गरेर आज 100 जना मान्छेले खाइरहेको अवस्था छ भने यहाँ त धेरै खर्च त नलाग्ने रहेछ। लगभग 1400-1500 बोराको चामल या चाहिँ धेरै नै भयो 2000-2200 बोराको चामल, त्यसमा लाग्ने नुन तेल मरमसला गर्दाखेरि लगभग 3-4 हजार पैसाले चाहिँ एक हिसाबमा एकजना मान्छे या चाहिँ एउटा समूहले त्यो एफोर्ट गरिरहँदाखेरि दिनको 100-150 मानिसले खाना खाइरहेको अवस्था छ भनिसके पश्चात यहाँनिर त धेरै त हामीले चाहिँ जोगाड गर्नु पर्दैन रहेछ।
अब नि एउटा नि यो काममा कुनै शङ्का छैन होइन कि तपाईँहरूले एकदमै राम्रो गर्नुभएछ, तर यसको अर्को पाटो के देखिन्छ भने तपाईँहरूले चाहिँ यसरी भण्डारा लगाइदिइराख्दा कतै मान्छे कामै नगरी खान पाइन्छ भन्दै चाहिँ त्यतापट्टि मान्छे तानियो भने त त्यसले एउटा तपाईँहरूको काम अति उत्तम देखिन्छ हो पनि देखिन्छ होइन हो, अर्कातिर मान्छेको लत बिग्रिँदैन, यो गयो त्यही भण्डारामा जय महाकालले पकाएकै छ भात तरकारी त्यतै खायो आयो नि भन्ने पनि त हुन्छ।
हजुर हजुर हजुर
भनेको तपाईँहरू कसरी छनौट गर्नुहुन्छ साँच्चै यो भोकाले नै स्वादले खान्छ भात होइन, उसले त्यो नुन र खोर्सानी विचार गर्दैन नि मिठो नमिठो होइन, जो प्यासा छ उसैले पानी खाने हो नि त होइन, अगाकाले त चाहिएन कसैलाई होइन।
हजुर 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 चाहिएन।
तपाईँहरूले यसमा कुनै परिधि राख्नु भइरहेछ कि जो जो भोको छु भन्ने आउँछ सबैलाई खुवाइदिनुहुन्छ?
विशेष त यो भोकाहरूको मानिसहरूको लागि हो र अर्को कुरा यो भगवानको प्रसाद पनि हो, महाकाल भगवानको। हामीले चाहिँ यो दिनदुखी अशक्त नागरिकहरूको लागि भनेर सेवा गरिरहेको।
हो।
आज यो चाहिँ अहिले काँकरभिट्टामा चाहिँ विशेष सडक छेउमा भएको कारणले आज यहाँ चाहिँ भारत र नेपालमा आवत जावत गर्ने मानिसहरू पनि यहाँ आएर भोजन सेवा लिइरहनु भएको छ, हामीले देखेका छौँ।
हो।
आज भारतमा कैयौँ वर्ष काम गरेर आएका अनि पारिपट्टि ठगिएका, ढाँटेका, लुटेका मानिसहरू आज यहाँ वारी आएका छन्। अनि काँकरभिट्टाका होटलहरूमा बसिरहँदा या चाहिँ त्यहाँनिर गएर खानु पऱ्यो भने 150-200 रुपियाँ पैसा लाग्छ। आज त्यो पैसा हुँदैनन्, नभएपछि आज त्यो मान्छे स्वतः भोको भयो।
उनीहरूसँग पैसा नहुन।
आज त्यहाँनिर सहयोग पाएको छैन, उसले त माया पाएको छैन त्यहाँनिर, भनेपछि ऊ स्वतः भोको भयो। आज यहाँ कैयौँ मजदुरहरू पनि हुनुहुन्छ, हेर्दाखेरि त देखिन्छ उहाँहरूले काम गरिरहनु भएको छ, तर दिनको आज 300-400 रुपियाँ पैसा कमाउनुहुन्छ, 500-700 कमाउनुहुन्छ। कैयौँ चाहिँ मजदुरहरू हामीले यहाँनिर देखेका छौँ, बुझेका छौँ, बोहनी पनि भएको छैन भनेर भन्नुभएको हुन्छ। आज भनेपछि दिनभरि मेहनत गर्दा पनि आज आफ्नो घर पाल्न नसक्ने, आफ्नो पेट पाल्न नसक्ने मानिसहरूलाई चाहिँ एउटा सहुलियतको रूपमा आज उहाँहरूलाई सेवाको रूपमा। अर्को कुरा यसरी सडकमा वितरण गरिरहँदाखेरि आज कोही मानिस मसँग भई भई पनि आज चाहिँ म भोको छु भनेर आइराख्नुहुन्छ भने आज त्यो त उहाँहरूको कुरा हो नि, केवल विशेष हामीले चाहिँ यो भोका मानिसहरूको लागि भनेको छौँ। अनि अर्को कुरा हामीले त्यहाँ देख्छौँ, किनकि यो अभियान सञ्चालन गरिरहँदा आज 1473 दिनभन्दा बढी भइसकेको छ यो अभियान हामीले सञ्चालन गरिरहेको, काठमाडौँमा चैत्र 22 गते, 76 साल चैत्र 22 गतेबाट सञ्चालन गरिरहेको। अनि हामीले त्यहाँबाट चाहिँ हामीले स्वतः देखिसकेका हुन्छौँ कि आज ती मानिस या चाहिँ समस्यामा हो या होइन, उसको कुन समस्या हो त। आज त्यतिको चाहिँ मानिसको चाहिँ भावना पढ्ने, मानिसको मन पढ्ने चाहिँ हाम्रो कामहरू भइरहेको हुन्छ। र आज यहाँ खाना खान आउने मानिसहरूलाई हामीले सोध्ने गर्छौँ उहाँहरूको, तपाईँ किन यहाँ खाना खान आइपुग्नुभयो, के समस्या हो, आज के कारण, आज घरमा कतिजना परिवार हुनुहुन्छ। किनकि खाना खुवाउनु मात्र त हाम्रो चाहिँ कर्तव्य दायित्व होइन, भोकालाई भोजन प्यासेलाई पानी सँगसँगै त्यहाँ आएका मानिसहरूको समस्या, गुनासो, पीडाहरू सुनेर उनीहरूलाई पूर्ण समाजमा कसरी फर्काउन सकिन्छ त। खाना त हामीले खुवाएका छौँ, तर खाना मात्र खुवाएर चाहिँ आज चाहिँ उनीहरूलाई त पुण्यको कर्म हुन्छ भन्ने कुराहरू छैन। आज उनीहरूलाई समाजमा पूर्ण फर्काउने, यदि काम गर्न सक्ने रहेछन् भने काममा लगाउनु, जस्तै अघि मैले भने कृषि क्रान्ति अभियान या चाहिँ हाम्रो गौरक्षा अभियान भन्यौँ, आज त्यहाँ गौरक्षा अभियानहरूमा पनि त त्यहाँनिर पनि त काम छ नि त मानिसको, आज त्यो उहाँहरूलाई पूर्ण लगाउन सकिन्छ आज त्यहाँनिर भनेर हामीले चाहिँ त्यसरी यदि उनीहरूको समस्या रहेछ भने त्यो समस्या कसरी समाधान गर्ने भनेर पनि सोधेर आज वास्तविक पीडा सँगसँगै अन्य कुराहरू के गर्नुपर्दछ त हामीले समाजमा फर्काउनका लागि त्यो कामहरू गर्दछौँ। र यदि उहाँहरू चाहिँ भनौँ न एक हिसाबमा त्यत्तिकै आएको म भनेर भन्नुहुन्छ भने पनि हामीले उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, भन्छौँ सर यस्तो यो खाना भनेको त विशेष भोका मानिसहरूको लागि हो, आज कैयौँ मानिसहरूले चाहिँ सहयोग गर्नुपर्दछ भनेर चाहिँ या चाहिँ म आफ्नो छाक काटेर घाँस काटेर चाहिँ सहयोग गर्नुभएको सहयोगहरूको कारण आज यो अभियान या चाहिँ यसरी यो खाना वितरण चलिरहेको भनेर भनिरहँदाखेरि हामीलाई लाग्छ यहाँनिर अबुझ त कोही पनि हुनुहुन्छ, सबैजना बुझ्ने मानिस नै हुनुहुन्छ होइन। उहाँहरूलाई हामीले चाहिँ भनेर बुझाइरहँदाखेरि चाहिँ
यहाँ जस्तो अब मैले जान्न चाहेँ तपाईँको, जस्तो झापाको काँकरभिट्टामा तपाईँहरूले यो अभियान सञ्चालन गर्दै हुनुहुन्छ होइन केही दिनदेखि, यो निरन्तरता दिनुहुन्छ कि अथवा एउटा निश्चित समयसम्म हुन्छ तपाईँहरूको यो अभियान चाहिँ?
हजुर यसलाई के छ भने हामी मानिस जन्मे पश्चात 6 महिनापछि हाम्रो अन्न पास्ने हुन्छ र त्यो अन्न पास्ने भइसकेपछि त हाम्रो मृत्युवरण नहुनेसम्म हामी अन्न खान्छौँ। आज विशेष जय महाकाल युवा समूहले पनि त्यही विचारमा चाहिँ आधारित रहेर आज हामी मान्छेले त बिहान बेलुकै खाना खान्छौँ नि, आज हाम्रो बिहान 10 बजे 11 बजेपछि अनि बेलुका साँझ भइसकेपछि के भन्छ भने ए घरमा आमा दिदीबहिनी या भाउजू को हुनुहुन्छ खाना पाएको भनेर हामीलाई खाना खाने समय याद हुन्छ भनेपछि आज दिनदुखी गरिब अशक्त मानिसहरू जो आज कमाउन सकेको छैनन् भने त उनीहरूले पनि त खाना पाउनु पर्यो। आज यहाँ त कयौँ मानिसहरू हामी देखेको छौँ, अघि भर्खरै हामीले चाहिँ अन्तर्वार्ता लिँदा लिँदै लाइन गयो अनि हामीले ए राज्यको यस्तो छ कुरा भनेर भन्यो भनेपछि राज्यले आज कयौँ मानिसहरूलाई रोजगार दिन सकिरहेको अवस्था छैन। भनेपछि आज जो मानिसहरू चाहिँ यसरी समस्यामा परिरहेका छन् उनीहरूले पनि त दुई छाक खाना पाउनु पर्दछ। भलै हामीले 76 साल चैत्र 22 गतेबाट यो अभियानलाई सञ्चालन गरिरहँदाखेरि आज देशभरि चाहिँ यो अभियानलाई पुर्याउन सक्यो भने, जिल्ला जिल्लामा यो अभियानलाई पुर्याउन सक्यो भने भलै रोजगारमा नभएका मानिसहरूले पनि त आज दुई छाक खाना पाउन सक्छन्। आज भोकमुक्त राष्ट्र निर्माण गर्नका निम्ति आज हाम्रो देशका नेताहरूले चाहिँ यो देशलाई सुखी समृद्धिका कुराकानी गरिरहँदाखेरि जबसम्म यो राष्ट्र भोकमुक्त राष्ट्र हुँदैन तबसम्म यो देशमा चाहिँ कसरी सुखी शान्ति समृद्धि आउँछ होला त। आज सुखी शान्ति समृद्धि ल्याउनको लागि त सबैभन्दा सुरुमा पेटमा आराम हुनु पर्यो, मानिसको मन शान्ति हुनु पर्यो भन्ने कुरा।
होइन, नाराले केही पनि हुनेवाला छैन होइन।
हजुर
मान्छेको समस्या हो, जनताको समस्या हो, नारा त जे लगाइदिए पनि हुन्छ, केही फरक पर्दैन। हामीले धेरै सुनेका छौँ नारा, भाषण, नारा, यी सबै सुनेर दिक्कवाक्क पनि भइसकेका छौँ।
हजुर
अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, यो जय महाकाल युवा समूहले सञ्चालन गरिरहेको जुन भोकालाई भोजन प्यासालाई पानी भनेर तपाईँ जस्ता युवा लाग्नु भइरहेछ होइन भोलिन्टियर रूपमा, तपाईँले चाहिँ के पाउनु लु भन्नु त?
हजुर हजुर।
अरूले त भोकाले भोजन पायो, अगायो, तपाईँहरूलाई धन्यवाद भनौँ, प्यासाले पानी पायो, साह्रै आनन्द आयो पानी पिउँदा भनौँ। तपाईँ त अब तपाईँकै कुरा अनुसार त 76 सालदेखि नै यो अभियान हो, तपाईँले चाहिँ के पाउनु?
हजुर, सबैभन्दा सुरुमा मैले आत्मसन्तुष्टि पाएको छु। आज हामी के भन्छौँ भने मान्छेले मरेपछि हामी वैकुण्ठ जान पाऊँ, आज स्वर्गमा जान पाऊँ भनेर भन्छौँ। यो जुनीमा हामीले जब कि अहिले यति अमूल्य जीवन पाएका छौँ, यो जुनीमा कर्म गरेन भने कसरी हामी चाहिँ वैकुण्ठ र आज चाहिँ स्वर्ग पुग्छ होला? अहिले हामीले यो कर्म गर्नु भनेको भोलिको दिनमा मरेपछि वैकुण्ठ र स्वर्गमा जाने एउटा बाटो खनिरहेको हो भन्ने कुरा हो। अर्को कुरा, अर्को ट्रायल दिइरहेको या काम गरिरहेको छ भन्ने कुरा।
ट्रायल दिएको हो।
अर्को कुरा के छ भने आज हामीले के पायौँ, आज हामीले के गुमायौँ भन्ने महत्त्वपूर्ण कुरा होइन क्या। आज यहाँ जनताले जो भोका छन् उनीहरूले के पाए त? आज भलै मैले त आफ्नो व्यापार बिजनेस गरेको छु या चाहिँ मेरो घर परिवार त खुसी छन्, तर हाम्रो धर्मशास्त्रले पनि के भन्छ भने कमाएका दशांश दान भनेर भनिरहेको हुन्छ। आज हामीले के दान गर्ने त आज चाहिँ यो धरती माताको लागि? के यो धरतीमा हामी बोझ हुनका निम्ति मात्र आएका हौँ त? आज हामीले के दिन सक्छौँ त यो धरतीको लागि या चाहिँ राष्ट्रको लागि, समाजको लागि, आज भोका मानिसहरूको लागि? हामीले केवल भन्ने त गर्छौँ, धार्मिक पुस्तकहरूमा चाहिँ पढ्ने गर्छौँ या मठ मन्दिर जाँदाखेरि ए मानव सेवा नै धर्म हो भनेर भन्छौँ, केवल मौखिकमा मात्र भन्ने कि व्यवहारमा पनि लागू गर्ने त? हाम्रो केही फुर्सदको समयहरू आज हामी साथीभाइसँग गएर चाहिँ घुम्ने, रमाइलो गर्ने या चाहिँ विभिन्न होटल रेस्टुरेन्टमा गएर खर्च गर्ने, आज ती खर्चालुहरू जुन खर्चहरू हुन्छन्, आज समय होस् या पैसा होस् या जेसुकै होस्, आज ती खर्चहरू यसरी हामीले मानव सेवामा लगायौँ भने, सामाजिक सेवामा लगायौँ भने पक्कै पनि आज हामीले पाउने भन्दा पनि आज भोका मानिसहरूले पाइरहेको हुन्छन्। आज यो राष्ट्र देख्दा पनि सबैले बाहिरतिर सुन्दा पनि ओहो नेपालमा चाहिँ गरिबीको कारणले भोक खान नपाएर बेसी मान्छे मरेछन् भनेर चाहिँ आज त्यस्तो खालको सुन्नु नपरोस्। त्यो सुनिरहँदाखेरि आज हाम्रै नेपालको चाहिँ आज अलिकति इज्जतमा आँच पुग्ने कुरा हो। या चाहिँ काँकरभित्ता हकमा कुरा गर्दाखेरि काँकरभित्तामा कोही मान्छे चाहिँ खाना नपाएर भोकले मऱ्यो भनेर भनिरहँदाखेरि आज यहाँको चाहिँ के अवस्था हुन्छ होला? आज काँकरभित्तामा यति चाहिँ व्यापारी बिजनेसम्यानहरू हुनुहुन्छ, यत्तिकै समाजसेवीहरू हुनुहुन्छ, यहाँ विभिन्न सङ्घ संस्था छन्, राजनीतिक दलहरू हुँदा हुँदै पनि यहाँ कोही मानिसहरू भोकले मानिसहरू मरे भन्दाखेरि चाहिँ आज कस्तो खालको मेसेज जान्छ होला? त्यही भएर हामीले यो काँकरभित्तामा आज यो अभियान सञ्चालन गर्नुपर्दछ है भनेर हाम्रो चाहिँ गोविन्द बुढाथोकीजी हुनुहुन्छ अहिले हाम्रो मेचीनगर शाखाको अध्यक्ष, उहाँको नेतृत्वमा मेचीनगरको अध्यक्ष गोविन्द बुढाथोकीज्यू, उपाध्यक्ष हाम्रो गोपाल टिका मगरज्यू, त्यस्तै चाहिँ सचिवमा हुनुहुन्छ चरण प्रसाईजी हुनुहुन्छ, नगर संयोजक हुनुहुन्छ प्रकाश आचार्यज्यू, कोषाध्यक्ष हुनुहुन्छ गोपाल विक्रम शाहजी हुनुहुन्छ डाक्टर साहब, र उहाँहरूको नेतृत्वमा चाहिँ आज यसरी चलिरहेको छ। अहिले छैटौँ दिन भएको छ र हामीलाई लाग्छ यो अभियान काँकरभित्तामा निरन्तरता यसले पाउँछ, किनकि हामीले चाहिँ 6 दिनमा धेरै कुराहरू देखिसकेका छौँ यहाँनिर। आज चाहिँ यसलाई निरन्तरताको सम्भावनाहरू हामीले देखेका छौँ। आज यो अभियान सञ्चालन गर्दा अहिले काँकरभित्ताका जनमानसहरूले पनि हामीलाई चाहिँ एकदम राम्रो पुण्यको काम हो आज तपाईँहरूले यहाँ लिएर आइदिनु भएको छ। भलै काँकरभित्तामा भएका आज चाहिँ मानिसहरूमा यतिको सोच त धन सम्पत्ति हुँदा पनि यो आइरहेको रहेन रहेछ, तर तपाईँहरूले काठमाडौँबाट आएर यो काम गरिदिनु भएको छ। हाम्रा भाइ भतिजाहरूलाई पनि एउटा चाहिँ सत्मार्गको बाटोमा हिँडाउनु भएको छ भन्नुभएको छ।
तर हामीले के भुल्नु हुँदैन भने कोरोना कालमा काँकरभिट्टामै पनि केही युवाहरूले खाना बनाएर खुवाउनु भएको थियो।
हजुर
कतिलाई जानकारी नहुन सक्छ होइन, किनभने गरेको कुरालाई हामीले गरेको भन्नुपर्छ।
हजुर हजुर,
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, दिनुभयो, हामीलाई महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय महाकाल।